बजारमा बढ्दै गएको आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने र दुर्घटना गरेर भाग्नेलाई समात्न सजिलो होस् भनेर 2073 साल माघमा कैलालीका तत्कालीन प्रहरी उपरीक्षक राजेन्द्र विष्ट र कैलाली उद्योग वाणिज्य संघले तामझामका साथ सञ्चालनमा ल्याएका 12 मध्येका 10वटा सिसि क्यामेरा बिग्रेर काम नलाग्ने अवस्थामा पुगेको लामो समय भइसक्दा समेत मर्मत सम्भार गर्न कसैले पनि चासो नदिएका हुन्। सिसि क्यामेरा काम नलाग्ने अवस्थामा पुगेपछि आपराधिक गतिविधि नियन्त्रणमा चुनौती थपिँदै गएको छ। प्रदेश अस्थायी राजधानी समेत भइसकेका बेला बजारमा थप क्यामेरा जडान गर्नुको सट्टा पुरानै क्यामेरा समेत मर्मत नगरिएपछि तत्कालीन समयमा चन्दा दिएका व्यापारी निराश भएका छन्। धनगढीका एकजना होटल व्यवसायी सन्तोष विक्रम शाही।
अहिले दिनानुदिन क्राइमहरू पनि त्यस्तै डरलाग्दो भइरहेको छ। अब यस्ता कुराहरूलाई अलि बढी उद्योग वाणिज्य सङ्घ र नेपाल प्रहरीले अलि विशेष गरेर यसमा जोड दिनुपर्नेछ। र यो 10वटा बिग्रेको मध्ये यो सानसानो दूरीमा पनि यसले आफ्नो क्लियरिटी यसमा भिजन नहुने हुनाले बरु यसलाई बनाउनु त ठिकै छ, अझ योभन्दा पनि कति डिस्टेन्ससम्म पुगाउने, कहाँ के गर्ने, योभन्दा ठुलो थप गरी पाऊँ भन्ने चाहना हो।
धनगढीका ब्याङ्क तथा वित्तीय संस्थाहरू, व्यापारीहरू र व्यक्तिहरूबाट मात्रै कैलाली उद्योग वाणिज्य संघको खातामा सिसि क्यामेरा जडान परियोजनाका लागि 17,56,000 रकम जम्मा भएको थियो। त्यसमा थप कैलाली उद्योग वाणिज्य संघले सुदूरपश्चिम महोत्सवमा मैदान प्रयोग गरे बापतको 2 लाख पनि सिसि क्यामेराकै लागि दिएको थियो। यस्तै सिसि क्यामेरा जडानमा युएनडिपीको 4.5 लाख रकम समेत खर्च गरिएको थियो। तर लाखौं बजेट खर्च गरेर जडान गरिएका सिसि क्यामेरा मर्मतमा कसैले ध्यान नदिएपछि निजी क्षेत्रको लगानी बालुवामा पानी भएको छ। नगरवासीले बन्द रहेका क्यामेरा तत्काल सञ्चालन गरेर सुरक्षाको अनुभूति दिलाउन सम्बद्ध पक्षलाई आग्रह गरेका छन्।
यो सिसि क्यामेरा राख्नुको मुख्य उद्देश्य सहरी क्षेत्रमा जुन आपराधिक गतिविधिहरू हुन्छन् त्यो न्यूनीकरण होस् भन्ने उद्देश्यका साथ राखेका हुन् र राखिसकेपछि त्यसको मर्मत, त्यसको सम्भार गर्ने जिम्मेवारी सम्बन्धित निकायको पक्कै पनि हुन्छ। र अहिले 12वटा सिसि क्यामेरामा 2वटा मात्र सुचारू अवस्थामा छन्, 10वटा बिग्रेको अवस्थामा छ र यो बिग्रेको सिसिटिभी क्यामेरालाई तुरन्त मर्मत गरी सुचारू गर्नुपर्ने नितान्त आवश्यक देखिन्छ।
यो नगरपालिकाभित्र सिसि क्यामेराको कुरा आएछ, 12वटा मध्ये 10वटा चाहिँ बिग्रिसकेको अवस्था र आपराधिक घटनाहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि यी इन्स्ट्रुमेन्टहरू महत्त्वपूर्ण भएको हुनाले यथाशीघ्र यी पनि मर्मत गरेर चाहिँ जडान गर्नुपर्छ। र
क्यामेरा बन्द भएकै कारण कैलाली प्रहरीले धनगढीको मुख्य चोकमा आइएमई सेन्टरका कर्मचारीमाथि दिनदहाडै गोली प्रहार गरी रकम लुटेको घटनाका अपराधी पक्राउ गर्न ठूलो संघर्ष गर्नु पर्यो भने त्यसयता धनगढीमा विभिन्न खालका घटना भइसकेका छन्। तर अहिले आएर क्यामेरा मर्मतमा उद्योग वाणिज्य संघ र जिल्ला प्रहरी कार्यालय पन्छिरहेका छन्। सिसि क्यामेरा जडान समितिका संयोजक तथा उद्योग वाणिज्य संघ कैलालीका तत्कालीन कोषाध्यक्ष पुष्प कुँवर।
यसमा अब उद्योग वाणिज्य संघ केही पनि दोष हुँदैन हजुरको होइन। मेन्टेनेन्स गर्ने यताउता गर्ने अब हामीले होइन, हामीले खालि मध्यस्थता भइदिएको मात्रै हो। सबै उहाँहरूले नै हो त्यो सबै गरेको, जिल्ला प्रहरी कार्यालयले उहाँहरूले बुझ्नु पर्यो कहाँ के भइरहेको छ भन्ने कुरा सबै कुरा। यसमा मेन्टेनेन्स गर्ने, यताउता गर्ने, जडान गर्ने सबै कुरा जिम्मेवारी जिल्ला प्रहरी कार्यालयको हो।
यता जिल्ला प्रहरी कार्यालयले भने सिसि क्यामेरा मर्मतका लागि पहल भइरहेकाले छिट्टै मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरे।
र हाम्रो प्रहरीका जुन 12वटा हुन् त्यो 12वटा मध्ये चाहिँ अहिले कतिपय बिग्रिएका अवस्था छन् र त्यो बारेमा अहिले सिडिओ साहबसँग कुरा गरी एउटा निकायलाई भनेर त्यसमा मर्मत गर्ने भन्ने किसिमको अस्ति मात्रै हाम्रो कुरा भएको छ। यो एक हप्ताभित्र फेरि बनाउँछौँ, तर बनाए पनि यो अलिक छिटो छिटो यो ब्याकअपको कारण ठुल्ठुला ट्रकहरू गएर त्यो तार चुराइदिनेका कारण यो अलिकति डिस्टर्बेन्स भइराखेको हुन्छ।
धनगढी बजारको ट्राफिक चोकबाट जिल्ला प्रहरी कार्यालयसम्म विभिन्न स्थानमा जडान गरिएका 12वटा सिसि क्यामेरा मध्ये अहिले जिल्ला प्रहरी कार्यालय र हुलाक कार्यालय अगाडिको क्यामेरा मात्रै चालु अवस्थामा छन्।